कार्यक्रमका प्रायोजक
Himalayan Online Service, your gateway to the information superhighway.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Ambe Steels, माथि चढ्दै, अघि बढ्दै।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट, अल्फा सिमेन्ट।
Vimto, seriously mixed up fruit.
नमस्कार, कार्यक्रम डायल 100मा स्वागत छ। आजको कार्यक्रम डायल 100मा नेपाल प्रहरीमा देखिएको डीआइजी बढुवा प्रकरणबारे विषयवस्तु प्रस्तुत गर्दैछौँ। नेपाल प्रहरीमा बढुवामा विवाद नभएको सायदै होलान्। हरेक बढुवामा विवाद रहने गर्छ। डीआइजी त ठुलो कुरो भइगयो। सही असही बढुवामा समेत विवाद देखिने नेपाल प्रहरीमा अहिले डीआइजी बढुवा राजनीतिक सतहमै विवादित बन्न पुगेको छ। बढुवाका लागि तोकिएको मापदण्ड र प्रक्रियाभन्दा पनि आफ्नालाई कसरी पार्ने भन्ने स्वार्थका कारण प्रहरीमा बढुवा विवादित बन्ने गरेका छन्। हो दर्शकवृन्द, प्रहरीमा राम्रो भन्दा पनि हाम्रो मान्छेलाई बढुवा मालदार स्थानमा सरुवा गर्ने गर्दा चुस्त र दुरुस्त प्रहरी सेवा गफमै सीमित बन्न पुगेको छ। करिब 6 महिनासम्म रिक्त रहेको नेपाल प्रहरीको 7 एआइजीको पदपूर्तिको बाटो खुल्यो। बढुवा सिफारिस समितिले जब नाम सिफारिस गर्यो तब सृजना भयो विवाद। प्रहरी सङ्गठनलाई राजनीतिबाट मुक्त बनाउनुपर्छ भन्ने आवाज उठिरहेका बेला डीआइजीबाट एआइजी बढुवामा दलको टीका लगाउने कामको मात्र होइन, ब्रिफकेस बुझाएको घटनाले समेत विवादलाई चरम चुलीमा पुर्याएको छ। अनेकौं छलछाम र हेरफेरबाट बढुवा सिफारिस भएको भन्दै सिफारिसमा नपरेका रुष्ट डीआइजीहरू लोकसेवा आयोगका अध्यक्ष रहेको पुनरावलोकन समिति समेत पुगेका छन्। पुनरावलोकन समितिबाट आफूहरूले न्याय पाउने अपेक्षामा पीडित असन्तुष्ट डीआइजीहरू छन्। हुन पनि 2 र 7औं वरीयताका डीआइजीहरूलाई पाखा लगाएर कनिष्ठलाई बढुवाको सिफारिस गर्नुले चलखेलको शङ्का गर्ने ठाउँ छ। काठमाडौँ प्रहरी प्रमुख रमेश खरेलले एआइजीमा बढुवा हुन डीआइजीहरू ब्रिफकेस बोकेर शक्ति केन्द्र धाइरहेको सत्यता खोलेको केही दिनमै बढुवा सिफारिस भएको थियो। सिफारिसमा त्यस्ता डीआइजी समेत परे जो प्रहरीको भण्डारमा बसेर अकुत कुम्ल्याएका पनि थिए, जो कनिष्ठ हुन् र कनिष्ठ थिए। सामान्यतः चेन अफ कमान्डको सिद्धान्तमा चल्ने सुरक्षाको अर्धन्यायिक निकाय नेपाल प्रहरीमा भएको यस्ता असन्तुष्टिले पक्कै पनि सङ्गठनलाई फाइदा गर्दैन। सङ्गठनभित्र विद्रोह हुन सक्छ, समयमै सम्बोधन हुन सकेन भने। पारदर्शी ढङ्गले बढुवा तथा सरुवा गर्ने भन्दै नयाँ प्रहरी नियमावली बने पनि यसपटकको एआइजी बढुवा इतिहासमै सबभन्दा बढी विवादित बन्न पुगेको छ। विवाद अब प्रहरी विरुद्धमा मात्र सीमित छैन, राजनीति त्यसमा पनि सत्ता पक्षकै नेताहरूको समेत विरोध छ। यसले के देखाउँछ भने बढुवा समितिको सिफारिस पूर्वाग्रह मात्र होइन, निष्पक्षतामै प्रश्न खडा भएको छ। सामान्यतः अन्यायमा परेकाहरू तत्काल न्यायका लागि प्रहरीकोमा पुग्छन् र जान्छन्, तर अहिले प्रहरीका पनि उच्च अधिकारी नै अन्यायमा परेपछि पुनरावलोकनका लागि समितिमा त पुगेकै छन्, त्योभन्दा पनि दलहरूको ध्यान समेत बढुवा प्रकरणले तानेकै छ। प्रमुख प्रतिपक्षी दल ए माओवादीले मात्र होइन, सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेताले समेत यो प्रक्रियामा अन्याय भएको आशंका गरेका छन्। ए माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले एआइजी बढुवामा सदनको ध्यान केन्द्रित गर्दै जवाफ समेत मागेका छन्।
विभिन्न खालको अनियमितता, विभिन्न खालको अराजकताका सङ्केतहरू देखा परेकै छन्। सबै क्षेत्रमा जानु पर्यो भन्ने खालको कुराहरू आइरहेको छ र सरकारले यो विषयमा पनि यो सदनलाई स्पष्ट रूपमा भएको के हो, के एआइजी बढुवाको सन्दर्भमा त्यस्तै हो या किन रोल क्रम मिचियो, जसरी आउनु पर्थ्यो त्यो क्रम अनुसार किन आएन भन्ने कुराको जवाफ पनि यो सम्मानित सदनलाई दिनुपर्छ भन्ने हामीलाई लागेको छ।
प्रतिपक्षी दलको चर्को विरोधले त बढुवा प्रक्रिया सम्मत नभएको छनक दियो नै। यतिसम्म कि सत्तारूढ दलका सभासदहरूले नै यो प्रक्रियामा पद्धतिसम्मत हुन नसकेको दावी गरेका छन्। पुनरावलोकन समितिबाट अन्यायमा परेकाहरूले न्याय पाउने र प्रहरी सङ्गठनमा पद्धति स्थापित हुने अपेक्षा सभासद गगन थापाको छ।
नेपाल प्रहरीको सन्दर्भमा हामीले नै त्यसलाई प्रत्येक दिन जसो भोगिरहेका हुन्छौँ। खास गरिकन नेपाल प्रहरीको कुनै अधिकृतले एउटा राजनीतिक नेतासँग किन आफ्नो सामिप्यतालाई कायम राख्न चाहन्छ भने म यो जनतासँग सँगै बसेर काम गर्नुपर्ने प्रहरीको संस्था हो, त्यसैले मेरो पार्टीका मानिसहरूसँग समाजका सबैसँग एक प्रकारको सम्बन्ध रहनुपर्छ भन्ने कुरा त स्वाभाविकै हुन्थ्यो। तर त्योभन्दा पनि बढी मेरो सरुवा बढुवा, मेरो वृत्ति विकास, मेरो करियरमा भनौँ न, मेरो आफ्नो फौजभित्र मैले कसरी पर्फर्म गर्छु भन्ने कुरा भन्दा पनि बढी मेरो सम्बन्धहरूले यसलाई प्रभावित गर्छ भन्ने कुरा उसले राम्रोसँग बुझेको हुन्छ। किन हामीले पद्धति नै त्यस्तो बसालेका छौँ। एकछिनलाई मानौँ त्यो पद्धति छैन, त्यो फौजभित्र कुनै पनि एउटा व्यक्तिको, चाहे अधिकृत होस् चाहे त्योभन्दा जवान होस्, कसैको पनि होस्, उसको दण्ड पाउने, पुरस्कार पाउने, उसको उत्प्रेरणा, उसको सेवा, उसको वृत्ति विकास, सबै कुरा चाहिँ फौजभित्रका केही नियमहरूबाट मात्रै बाँधिन्छ। राजनीतिक नेतृत्वले यसमा केही पनि गर्न सक्दैन भनेर भन्ने मात्रै हो भने त्यो प्रहरी आफै व्यावसायिक बन्दै जान्छ। त्यसपछि प्रहरीलाई व्यावसायिक बनाउने सन्दर्भमा कहाँ कहाँनिर प्वालहरू छ त? यसको चाहिँ रिक्रुटमेन्टमा केही प्वालहरू छ जसले गर्दा रिक्रुटमेन्टमा कसैको पनि भन्सु नचल्ने ठाउँ कसरी बनाउने, यसको चाहिँ प्लेसमेन्टमा के छ स्थान होइन, त्यसै गरी सरुवा बढाउमा के छ, सबै ठाउँहरूमा हेरौँ र यसका निम्ति यो इन्स्टिट्युसन बनाउँ भन्ने कुरा हामीले गएको 4-5 वर्षदेखि पार्लियामेन्टमा लगायत यावत ठाउँहरू उठाउँदै आएको हो। तर प्रत्येकपटक के हुन्छ भने एउटा बढुवाको बेलामा सरर एउटा विषय आउँछ, पुरा समाज पनि यसमा भाग लिन्छ, त्यहाँबाट हामी तितर बितर हुन्छौँ। म डिआइजीको बढुवालाई पनि यस सन्दर्भमा हेर्छु अहिले। अब अहिले यो प्रहरीभित्रको एउटा नियमित प्रक्रिया हो नि त बढुवा भनेको, होइन? तर यो बढुवाकै सन्दर्भमा लामो समयदेखि रोकेर यहाँभित्र यावत कुराहरूको बारेमा चाहिँ बाहिर प्रतिक्रियाहरू आयो। अब अहिले डिआइजीको बढुवा भइसके पछाडि यसका बारेमा अनेकन प्रतिक्रियाहरू आएका छन्। मेरो आर्गुमेन्ट चाहिँ के हो, मेरो प्रस्ताव चाहिँ के हो भने अहिले पहिलोपटक नेपाल प्रहरीको नयाँ नियमावलीको प्रयोग भएर यो बढुवा भएको छ। यो बढुवाको सन्दर्भमा बडो यसलाई मैले जति बुझेको छु है, मैले बुझेको आधारमा चाहिँ मैले एकदमै धेरै साइन्टिफिक पाएको छु। मैले नियमावलीले गरेको व्यवस्थाहरू जस्तो एउटा बढुवा गर्ने समिति छ, गृहमन्त्री एक्लैले आफ्नो तजबिजी अधिकार प्रयोग गर्न नसकुन् भनेर समिति बनाइएको छ। त्यो समितिलाई फेरि त्यो समितिले पनि तजबिजी अधिकार प्रयोग गर्न नसकोस् भनेर नम्बर्सहरू तोकिएको छ। जस्तो भनौँ 12.5 नम्बरभन्दा बाहेकको अरू भने 87.5 जुन अङ्क हो, 87.5 अङ्क भनेको चाहिँ त्यो समितिले दिएर चाहेर दिन सक्दैन। त्यो कसले दिन सक्छ भने त्यो पहिले निर्धारित 40 नम्बर कार्य सम्पादन क्षमता तालिम भन्दै भन्दै दिएको हुन्छ। अब यहाँ भयो, अब यो समितिले गरेको निर्णयमा चित्त बुझेन भने सम्बन्धित उम्मेदवारहरूले नियमको अनुसारमा पुनरावलोकन गर्न पाउने व्यवस्था रहेछ। पुनरावलोकन गर्ने समितिमा लोकसेवाको आयोगको अध्यक्ष, मुख्य सचिव र कानुन मन्त्रालयको सचिव रहनुहुन्छ। र त्यो पुनरावलोकन गर्ने समितिलाई कति ताकत दिएको छ फेरि भने उसले कति कति अङ्क दियो भनेर हेर्ने मात्र होइन, त्यो अङ्कलाई जस्टिफाई गर्न सक्छ। जस्टिफाई गर्न सक्छ भनेको जस्तो मैले भन्नु खोजेको कस्तो हो भने 87.5 नम्बर त कसैले मिलाएर मिलाउन सक्ने भएन। अब 12.5मा यदि मानौँ कुनै एउटा डिआइजीलाई एक नम्बर दिइएको छ, कुनै एउटा डिआइजीलाई एआइजी बनाउनुको लागि 12.3 अङ्क दिइएको छ भने त त्यहाँनिर त त्यो अङ्कको औचित्य त स्थापित भएन नि। तपाईँको कार्य सम्पादनदेखि लिएर तकमादेखि लिएर अध्ययनदेखि लिएर सबै कुरामा चाहिँ अब्बल छ एउटा व्यक्ति, होइन? तर उसलाई त्यो बढुवा समितिले चाहिँ जानी जानिकन जब एक अङ्क मात्र दियो भने अङ्कको औचित्य स्थापित भएन, उसले त्यो पुनरावलोकन गर्ने समितिले त्यहाँ प्रश्न उठाउन सक्छ। त्यसैले मेरो आर्गुमेन्ट चाहिँ इन्स्टिट्युसन बनाउने भनेको लहरमा हुँदैन, यो इन्स्टिट्युसन बनाउने मौका हो। त्यसैले त्यो प्रहरीको पुनरावलोकन समितिले यदि फेरि हामीले सोचेको जस्तो बाहिर अनुमान लगाएको जस्तो गल्ती केही पनि भएको छैन, किन मलाई त थाहा छैन नि त, म सकिहाल्छु है त, जस्तो मलाई त केही पनि थाहा छैन, मैले त बाहिर सुन्ने मात्र भएको कुरा होइन।
जस्तो छ नि
तर नागरिक भएर मैले के भन्न सक्छु वा जनप्रतिनिधि भएर भने यो प्रहरीको संस्थाको विश्वसनीयताको कुरा पनि हो। अब त्यो पुनरावलोकन गर्ने समितिले यो अङ्क यसरी दिएको देखियो, यसको औचित्य यसरी स्थापित हुन्छ भनेर भन्यो भने त्यसपछि के भयो भने ए हाम्रो अनुमानहरू गलत रहेछन्, आशंका गलत रहेछन् भन्यो, कम्तीमा प्रहरीको विश्वसनीयता रह्यो। तर यदि त्यहाँभित्र गल्ती भएको रहेछ भने त्यो पुनरावलोकन गर्ने समितिले त्यो गल्तीलाई त्यो कुनै राजनीतिक दबावमा नपरिकन त्यसलाई सच्याएर प्रहरीलाई कार्यान्वयन गर्न लगायो भने त अबदेखि भोलिको दिनमा आउने कुनै पनि गृहमन्त्रीले वा कुनै पनि राजनीतिक नेतृत्वले वा कुनै पनि सचिवले कसैले भनेको भरमा, कसैको दबावको भरमा यो खालको निर्णय गर्ने कुरा त हच्किने भयो नि। त्यसले के गर्छ, नेक्स्ट टाइम योभन्दा राम्रो, यो बिस्तार त्योभन्दा अर्को टाइम अर्को योभन्दा राम्रो हुँदै हुँदै गएर एउटा पद्धति बस्छ।
यस्तो पद्धति बसाल्ने मौका कहिलेकाहीँ आउँछ, यो मौकाको प्रयोग गर्नुपर्छ भन्ने। अनुमानको आधारमा हामीले कसैको बारेमा पनि कुराकानी गरेर अनुमानको आधारमा एउटा निष्कर्षमा पुग्यौँ भने त्यसले चाहिँ पद्धति बस्दैन, होइन? पूर्व प्रधानमन्त्रीजीले राख्नुभएको कुरा अथवा मैले राखेको कुरा, अरू कसैले राखेको कुराहरूलाई अब हामीले राख्यौँ त्यस कारणले गर्दा यो सही छ, हामीले राख्यौँ त्यस कारणले गर्दा गलत छ भन्ने हिसाबले होइन। पद्धति बसाल्ने भनेको त्यही हो। यसको त एउटा केही परिभाषित र स्थापित एउटा केही मानकहरू हुनु पऱ्यो, नियमहरू हुनु पऱ्यो, त्यो बाटोबाट जानु पऱ्यो, होइन? जस्तो तपाईँले उठाएको कुरा एकदम जायज हो कि नियमले नै के भन्छ भने सम्बन्धित उम्मेदवारले माग्दै गर्दाखेरि, होइन, त्यो जुन एउटा खास गरिकन प्रहरी महानिरीक्षकले दिन पाउने जुन 12.5 समितिले दिन पाउने भनेर भनौँ, अङ्कभन्दा बाहेकको अङ्क त उसले जान्न पाउनुपर्छ, उसले मात्र अरूले पनि जान्न पाउनुपर्छ। हो, यो कुराहरू जति यसलाई ढाकछोप गर्दै गयो, जति यसलाई चाहिँ यसलाई लुकाउँदै गयो, त्यति नै बढी के हुँदै जान्छ, अघि तपाईँले भनेको आशंकाले बल पुग्दै जान्छ र यो सिङ्गो यो माथि प्रश्न उठ्दै जान्छ। त्यसैले म चाहिँ अब अहिले यतिखेर मेरो धारणा के छ यो त्यो भनेर म किन मैले त्यसको भित्र म त्यसको अधिकारी पनि होइन, होइन, त्यसको बारेमा मैले अनुमान लगाउने कुरा पनि त्यो पनि गलत हुन्छ होला। मैले खालि यति मात्र हो भने यस्तो पद्धति बसाल्ने जुन हामीले कहिलेकाहीँ मौका पाउँछौँ, अवसर पाउँछौँ वा एउटा बाटो भनेका छौँ, यसको चाहिँ प्रयोग गर्नुपर्छ। अब के गर्ने हो त भन्दा, अब के हो त भन्दा मैले अघि भने लोकसेवा आयोगको अध्यक्ष, मुख्य सचिव र कानुन सचिव भएको त्यो समितिलाई हामीले विश्वास गर्ने, ट्रस्ट गर्ने हो। र त्यो समितिले जनताको यत्रो ठुलो चाहिँ अहिले यसलाई हेरिरहेको अवस्था छ, यो सिङ्गो प्रहरी संस्था यो यसको एउटा फौजी सङ्गठनको प्रतिष्ठासँग जोडिएको विषय छ भनेर त्यो समितिले दिएको आफ्नो अधिकारलाई प्रयोग गरेर यदि गल्ती भएको रहेछ भनेदेखि पनि त्यो गल्तीको को दण्ड चाहिँ गृहमन्त्रीले पाउने हो कि अरू कसले पाउने भन्ने कुरा कुनै परवाह नगरिकन, होइन, किन उसँग त्यति अधिकार छ, उसले केसम्म भन्न सक्छ भने यो योलाई खारेज गर, यो योलाई बनाऊ भन्न सक्छ। त्यो शुद्ध उसले प्रयोग गरोस्। गल्ती भएको छैन भनेदेखि पनि यो यो कारणले गर्दा ठिक भएको छ भन्ने कुरा भनोस्, जसले गर्दा अर्कोचोटिदेखि प्रहरीको बढुवा सरुवाको बारेमा आम जनतालाई यो यसले त राम्रो गर्छ है, किन यसमा त एउटा पद्धति छ, आफ्नो नियम छ, बाहिर भनेको जस्तो हुँदैन भन्ने कुरा लागोस् मान्छेलाई। यस्तो यसरी बनाउँदै लिएर जानुपर्छ, यसरी लिएर गयो भने ठिक हुन्छ भन्ने लाग्छ। अब म यतिखेर चाहिँ के मात्र अपेक्षा गर्न चाहन्छु भने यो पुनरावलोकन गर्ने समितिले जुन समितिमा जुन खालको यो संस्थाहरूको प्रतिनिधित्व गराइएको छ, उहाँहरूले त्यसको वजन राख्नुहुन्छ र त्यसको मान राखेर उचित निर्णय जुन निर्णयबाट नेपाल प्रहरीको संस्थाको गरिमालाई अझ उच्च राख्ने गरिकन जनताको विश्वास त्यो संस्थाप्रति बढाउने गरिकन निर्णय गर्नुहुन्छ भन्ने विश्वास हो। नेपाल प्रहरी मात्रै होइन, मैले भने जस्तो मैले किन पटक पटक पद्धति पद्धति भनेर हामी हाम्रो विश्वविद्यालय हामी एकपटक हेरौँ, हाम्रो निजामती सेवा हामी हेरौँ, हामी सबै ठाउँ हेरौँ, हामीले त्यसलाई यति धेरै त्यसलाई बिगार्दै बिगार्दै गइरहेका छौँ कि अब त कुनै एउटा राजनीतिक दल वा दलभित्रको व्यक्तिप्रतिको लोयल्टीको आधारमा उसले दण्ड पुरस्कार पाउने, उसले अवसर प्राप्त गर्ने, हामीले बिस्तारै बिस्तारै यसलाई नै पद्धति जस्तो बनाउन थालिसक्यौँ। यसलाई चिर्ने भनेको त कसरी भन्दा एउटा सङ्कल्प पनि चाहिन्छ, इच्छा शक्ति पनि चाहिन्छ, त्यतिले मात्र हुँदैन। सङ्कल्प र इच्छा शक्तिलाई त्यसलाई साँच्चीकै व्यवहारमा अनुवाद गर्ने हामीसँग संयन्त्र नियमहरू पनि चाहिन्छ। अहिले जस्तो भनौँ एउटा कस्तो व्यवस्था थियो प्रहरीमा, गृहमन्त्रीले फलाना फलानालाई बढुवा गर्ने भन्ने कुरालाई क्याबिनेटमा लिएर गइसके पछाडि त्यसलाई एप्रुभ गर्ने हाम्रो चलनबाट हामी कहाँ आयौँ अहिले प्र्याक्टिसमा भन्दा यो गलत भयो, त्यस कारणले गर्दा समिति बनाउनुपर्छ, पुनरावलोकन गर्न पाइन्छ भन्ने एउटा प्र्याक्टिस त आयो नि त यहाँ। यस्तो प्र्याक्टिसलाई अब के हो भन्दा मन्त्री पछि आएर यसलाई फेर्न पाउने बनाउनु भएन, यसको दुरुपयोग गर्न पाउने बनाउनु भएन। यस्तो कुरालाई अझ मजबुत कसरी बनाउने लिएर जाने, यो एकैचोटि ओभरनाइट हुँदैन। तर हेर्नुहोस्, मलाई के लाग्छ, नेपाल प्रहरीमा रिक्रुटमेन्टको कुरा गर्ने भने पहिलाभन्दा यो धेरै प्रोफेसनल भइसक्यो। हामी भन्न सक्छौँ कि एउटा टाइम थियो जतिखेर चाहिँ एउटा सामान्य राजनीतिक कर्मीले चाह्यो भने एउटा व्यक्तिलाई इन्सपेक्टर बनाउन सक्ने, प्रहरी जवान बनाउन सक्ने, एकचोटि फोन गरेको भरमा, दबाब दिएको भरमा, होइन, उसलाई प्रभावित गरेको भरमा गर्न सक्ने अवस्था थियो। रिक्रुटमेन्टमा धेरै सुधार आएको छ। रिक्रुटमेन्टमा आएको सुधार जस्तै अब चाहिँ तपाईँको मैले अघि भने दण्ड पुरस्कार दिने कुरा, सरुवा बढुवाको कुरा, वृत्ति विकासको कुरा, अवसर पाउने कुराहरूको बारेमा पनि रिक्रुटमेन्टमा जस्तै जति प्वालहरू टाल्दै गयो, त्यहाँको प्वालहरू पनि टाल्दै गयो भने डेफिनेटली बन्छ। तर यो केले भन्दैमा भाषणले भन्दैन, यो केले बन्छ भन्दा इन्स्टिट्युसन्सहरू बनाउनका निम्ति चाहिँ त्यो इन्स्टिट्युसन्सहरूमा कसरी चलखेल गरेको रहेछ, प्वालहरू कहाँ रहेछ भन्ने त्यसलाई हेर्नुपर्छ र त्यसमा परिवर्तन लिएर आउनुपर्छ। र यो अहिले मैले उठाएँ त्यस कारणले गर्दा भनेको प्रहरीमा अवसर आएकै हो। जस्तो यो पटक चाहिँ यदि भनौँ यो अहिले चाहिँ पुनरावलोकन गर्ने समितिले राजनीतिक चलखेलका आधारमा भएको रहेछ भने त्यसलाई खारेज गरिदियो भने अर्कोबाट के हुन्छ? अर्कोबाट डेफिनेटली जोसुकै गृहमन्त्री भएर आए पनि त्यसो गर्ने कोसिसै गर्दैन, किन उसले पहिले के भन्छ, ए मैले गरे पनि के हुन्छ, म झन् फस्छु, मेरो झन् बदनाम मात्र हुन्छ भन्ने ठान्छ। र प्रहरीभित्र पनि के हुँदै जान्छ, मेरो कामको आधारमा फौजले त मेरो आफ्नै मूल्याङ्कन गर्ने प्रक्रिया छ, मैले यो नेता यिनीहरूलाई भनेर हुने कुरा होइन भन्छ र ऊ पनि बिस्तार प्रोफेसनल आफ्नो व्यवहार गर्न थाल्छ। हो यसरी यो पोलिटिक्ससँग यसलाई डिट्याच कसरी गर्ने भन्ने कुराहरूको लागि चाहिँ यस्तो यस्तो संयन्त्रहरूको उपयोग गर्नुपर्छ भन्ने लाग्छ।
प्रहरी सङ्गठनभित्रैबाट बढुवाका लागि आर्थिक चलखेलको आरोप आइरहेका बेला प्रमुख प्रतिपक्षी तथा सत्तारूढ दलकै नेताहरूबाट नियम विपरीत बढुवाको सिफारिस भएको तर्क आउनुका पछाडि पक्कै पनि रहस्य छ। वरिष्ठतालाई पूर्ण रूपमा व्यवस्था गर्दै गरिएको बढुवा सिफारिसले प्रहरी सङ्गठनमा फेरि पनि पद्धति कायम नहुने सङ्केत देखिएको छ। राम्रो र सक्षमभन्दा पनि हाम्रोलाई बढुवा गर्ने पद्धति कायम गर्न खोज्नुले गृहमन्त्री वामदेव गौतम यसपटक पनि विवादमा तानिएका छन्। गृहमन्त्री भएपछि सधैँ एउटा न एउटा हङ्गामा गर्ने गौतमको यसपटकको कार्यकालमा भने नियमावली मार्फत एउटा प्रक्रिया कायम गर्ने अपेक्षा गरिएको थियो, तर त्यसो हुन सकेन। लामो समयदेखि अपराध र सुरक्षाबारे लेख्दै आएका पत्रकारहरूको बुझाइमा पनि नियमसङ्गत बढुवा सिफारिस भएन नै।
प्रहरीको चाहिँ बढुवाको विषयमा योभन्दा अगाडि पनि पटक पटक विवाद हुँदै आएको विषय हो। योभन्दा अगाडि चाहिँ कानुनको अभावको कारण, प्रष्ट नीति निर्देशनको कारणले गर्दाखेरि यो चाहिँ बढुवा विवादमा पर्दै आएको भनिँदै आएको थियो। यो चाहिँ अहिले नयाँ नियमावली अनुसार भएको छ बढुवा, तैपनि यो विवादमा पऱ्यो। यसको पृष्ठभूमि र अहिलेको अवस्था हेर्दाखेरि यो चाहिँ नियमावलीमा जे जस्तो व्यवस्था भएको छ त्यो व्यवस्थाको चाहिँ इमान्दारीपूर्वक कार्यान्वयनमा नल्याउँदाखेरि लिएर आएको विवाद हो जस्तो लाग्छ। बाहिर जे जति चर्चा परिचर्चाहरू भएका छ, राजनीतिक चलखेल भयो, आर्थिक चलखेल भयो भने जे जस्तो चाहिँ चर्चा परिचर्चा भएको छ त्यसमा सत्यताका पाटाहरू धेरै देखियो र त्यसलाई चाहिँ पुष्टि गर्ने काम चाहिँ बडो सिफारिस समिति आफैले गर्यो। 11 नम्बरमा भएको व्यक्ति 4 नम्बरमा आउनु भएको छ, 8 नम्बरमा भएको व्यक्ति 5 नम्बरमा आउनु भएको छ, 2 नम्बरमा भएको व्यक्ति बाहिरिनु भएको छ, 7 नम्बरमा भएको मान्छे बाहिरिनु भएको छ। त्यसको कारण के हो त उहाँले सार्वजनिक गर्न सक्नु भएको छैन। सिफारिस समितिले दिएको नम्बरको आधारमा 7 जनाको नम्बरहरू सार्वजनिक भएको छ। तर अब बढुवा भनेपछि सधैँ विवादमा हुन्छ, बढुवा नपर्ने मान्छेहरूले सधैँ विवाद गर्छन्, म परिनँ, म योग्य थिएँ भन्छन्। तर यसमा चाहिँ केवल बढुवामा नपरेका मान्छेहरूले आफ्नो चाहिँ आत्मसन्तुष्टिका लागि आफू नपरेकोमा मात्र रिस नपुगेकन यसमा चाहिँ आर्थिक राजनीतिक दबाब, आर्थिक चलखेल प्रशस्त मात्रामा भएको देखिन्छ। यसलाई चाहिँ यदि भोलिको दिनमा यो रोग बल्झाउन नदिने हो भने अहिले जुन रूपमा चाहिँ विवाद उठेको छ, यो संसदमा प्रवेश भइसकेको विषय छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले संसदको रोस्टरमा बोलेर सरकारको ध्यान आकर्षण गराइसक्नु भएको छ। अर्का पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बोल्नु भएको छ। मलाई जहाँसम्म लाग्छ प्रहरीको बढुवाको विषयमा पूर्व प्रधानमन्त्री दुई दुईजनाले राजनीतिक प्लस उहाँले आर्थिक चलखेलमा चाहिँ जुन जोड दिएर बोल्नु भएको छ त्यसैले सङ्केत गर्छ कि यो बढुवाको विवाद चाहिँ बढुवामा नपरेका जति 6 जना सदस्यहरू हुनुहुन्छ उहाँहरूको आत्मतुष्टि अथवा आत्मसन्तुष्टि मात्र होइन, यसमा राजनीतिक र आर्थिक चलखेल राम्रोसँग भएको छ भन्ने मलाई पनि त्यस्तै लाग्छ। उहाँहरूको यदि बढुवा सिफारिस समितिमा जो गृह सचिवजी हुनुहुन्छ सुरेश सिलवाल, मन्त्री परिषदका सचिवजी हुनुहुन्छ, प्रहरी महानिरीक्षकजी हुनुहुन्छ, यदि उहाँहरूको नियत सफा छ, उहाँहरूले कुनै बदमासी नगरिकन उहाँहरूको कार्यक्षमता, योग्यता जे छ, शैक्षिक योग्यता, त्यसैको आधारमा यदि सिफारिस गरेर नम्बर आएको हो र त्यो नम्बरको आधारमा यदि 11 नम्बरको मान्छे हाई जम्प हानेर 4 नम्बरमा आएको हो, 8 नम्बरको मान्छे 5 नम्बर आउन योग्य थियो भन्ने उहाँहरूमा कुनै दुविधा छैन भने बाँकी जे जति प्रतिस्पर्धी अन्य बाँकी 13 जना मध्ये अन्य बाँकी जो 6 जना हुनुहुन्छ, 6 जनाको नम्बर पनि सार्वजनिक गऱ्यो भने यो कुरा सिद्धिन्छ। उहाँहरूले त्यो नम्बर जुन उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि किन देखाउन चाहनु भएन भन्दाखेरि पक्कै पनि त्यहाँ गडबड छ। यसमा सबभन्दा मुख्य कुरा चाहिँ मलाई के लाग्छ भने 11 नम्बरमाबाट 4 नम्बरमा जो व्यक्ति आउनु भएको छ उहाँको पृष्ठभूमि हेरौँ। लामो समयदेखि हामीलाई त थाहा छ नि, उहाँहरूले नम्बर आयो भन्नुभयो भने उहाँहरू कार्यक्षमताको आधारमा त्यो मान्छे योग्य हो कि, आर्थिक पारदर्शिताका मामलामा उहाँ योग्य हो कि, नेतृत्व सम्हालेको हिसाबमा हेर्ने हो भने अहिलेसम्म उहाँ क्षेत्रीय प्रहरी कार्यालय नपुग्नु भएको मान्छे, लामो समयदेखि बजेट शाखामा बस्ने, कल्याण शाखामा बस्ने, प्रबन्ध शाखामा बसेको मान्छे र हिजोको दिनमा पटक पटक आर्थिक अनियमिततामा जोडिनु भएको मान्छे, जसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अकुत सम्पत्ति कमाएको भनेर अहिले छानबिन गरिरहेछ, जसको सम्पत्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रोक्का गरेर राखिरहेछ, त्यस्तो मान्छे 11 नम्बरबाट 4 नम्बरमा आयो भन्ने कुरो उहाँले पुष्टि कसरी गर्नुहुन्छ? सबभन्दा ठुलो चुनौती मलाई यो नै हो जस्तो लाग्छ। र यो बढुवा आर्थिक चलखेलको रूपमा भएको हो भने सबभन्दा ठुलो प्रमाण 11 को मान्छे 4मा आउने पुष्ट्याइ नगरुन्जेलसम्म यो चाहिँ उहाँहरूले छानबिन गरे पनि उहाँहरूले छानबिन नगरे पनि यो चाहिँ उहाँहरूले सार्वजनिक नगरुन्जेलसम्म यसको उहाँहरूले पुष्ट्याइ गर्न सक्नुहुन्छ र उहाँको इमान्दारिता प्रस्टिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अलिअलि राजनीतिक भागभन्डा देखिन्छ, नदेखिने होइन, हिजोको दिनदेखि नै राजनीतिक भागभन्डा हुँदै आएको हो प्रहरीको नेतृत्वमा। यसलाई चाहिँ पूर्ण रूपमा राजनीतिक भागभन्डामा लिएर आउनका निम्ति गृहमन्त्री वामदेव गौतमजीले यो बढुवा सिफारिस समिति भन्ने नै नराखौँ, यो अघिल्लो नियमावलीमा जस्तो सरकारको तजबिजको अधिकार जे थियो डिआइजीहरूबाट सरकारले चाहेका मान्छेहरूलाई चाहिँ एआइजीमा बढुवा गर्न सक्ने नै अधिकार राखौँ भनेर उहाँले पुरै चाहिँ तपाईँको चाहिँ कम्मर कसेर लाग्नुको प्रमुख कारणै त्यही थियो।
त्यसलाई हटाएर बढुवा सिफारिस समिति गठन हुँदाहुँदै पनि यसमा गृह सचिवको पनि काहीँ न काहीँ इन्ट्रेस्ट देखिन्छ। सूचनाहरू आइरहेको छ, 11 को 4मा आउनुमा अथवा चाहिँ 8 को चाहिँ 5मा आउनुमा गृह सचिवजीको इन्ट्रेस्टले पनि काम गर्यो। प्रहरी महानिरीक्षकको इन्ट्रेस्टले पनि के के व्यक्ति 1 देखि 7 नम्बरमा परेका मान्छेमध्ये केही व्यक्ति चाहिँ प्रहरी महानिरीक्षकको इन्ट्रेस्ट अनुसार पनि आएका पनि छन् भन्ने पनि आउँछ। सत्ताधारी दल नेपाली काङ्ग्रेसको इन्ट्रेस्टमा चाहिँ पनि कोही मान्छेहरू परेका छन्, नम्बर नपुग्दा नपुग्दै क्षेत्र नसम्हालेको नम्बर नपुगेको अवस्थामा बल्ल बल्ल टेकाएर चाहिँ 7 नम्बरमा भयो भने टेकाको राजनीतिक दलको रूपमा यही मन्त्री परिषदमा भाइ मन्त्री भएको आधारमा बढुवा समितिमा सिफारिसमा परेको भन्ने पनि आएको छ, देखिन्छ। तर राजनीतिक रूपमा त्यति प्रष्ट अझै पनि देखिया छैन। यो त आर्थिक रूपमा सबभन्दा बढी प्रष्ट देखियो। राजनीतिक बेइमानी भन्दा पनि मलाई चाहिँ आर्थिक बेइमानी छ जस्तो लाग्छ। जबसम्म मान्छे इमान्दार हुँदैन, जे जति भाषणबाजी गरे पनि, जे जति प्रतिबद्धता गरे पनि त्यो ओठमा मात्रै सीमित हुन्छ, त्यो बोल्ने कुरा मात्र हो। व्यवहारमा अहिलेको गृहमन्त्रीजी त्यस्तो देखिनुहुन्छ, राजनीतिक रूपमा न उहाँ इमान्दार देखिनु भएको छ न अहिले सरकारको नेतृत्व गर्ने अन्यहरू चाहिँ इमान्दार देखिनु भएको छ। प्रहरी नियमावली हेर्ने हो भने प्रहरी नियमावली साँच्चीकै उदाहरणीय छ। जुन अहिले आएको 2071 को चाहिँ प्रहरी नियमावली छ त्यो साँच्चीकै उदाहरणीय छ, वैज्ञानिक छ। त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने हो भने, परिपालना गराउने हो भने नेपाल प्रहरी सङ्गठनमा हुने भर्ना सरुवा बढुवा विवाद रहित हुन्छ। तर बेइमान गर्ने मान्छेलाई नीति नियम कानुन जे जति बनाए पनि उसको चाहिँ नियत नै खराब छ भने जे जस्ता नियम कानुन बनाए पनि कार्यान्वयन पक्ष चाहिँ पारदर्शी र पारदर्शी हुन सक्दो रहेछ भन्ने सबभन्दा ज्वलन्त उदाहरण प्रहरी नियमावली र अहिलेको बढुवा सिफारिस समितिले गरेको सिफारिस नै हो जस्तो लाग्छ। अहिलेको सरकारमा राजनीतिक मुक्त बनाउने, प्रहरी सङ्गठनलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउने उहाँहरूको चाहिँ वचनबद्धता जस्तो बाहिर आएको छ, त्यो खालि बोल्ने विषय हो, कार्यान्वयन पक्ष होइन। उहाँहरूको इमानमा चाहिँ खोट देखिन्छ।
जस्तो अहिलेको एआइजी बढुवाले चाहिँ के पुष्टि गर्छ भने देशमा जतिसुकै राम्रो ऐन कानुन आए पनि व्यक्ति नसुध्रिएसम्म सिस्टम सुध्रिँदैन भन्ने कुरा चाहिँ अहिले यो प्रहरी बढुवाले देखाएको छ। किनकि प्रहरी नियमावली वास्तवमै पहिलेभन्दा अलिक वैज्ञानिक हो, यसले चलखेल गर्ने कम ठाउँ दिएको छ, तर पनि त्यही थोरै ठाउँमा चलखेल गरेर अलिकति बढुवा निष्पक्ष हुन सकेको छैन। बढुवामा सिफारिस भएका केही मान्छेहरू चाहिँ निष्पक्ष रूपमा कार्यक्षमताकै आधारमा, वरिष्ठताकै आधारमा आएको जस्तो चाहिँ मलाई लागेको छैन। कार्यक्षमताको 40 नम्बर छ, जो मान्छे चाहिँ अब क्षेत्र बसेर नबसिकन नै अहिलेसम्म यत्रो जागिर डिआइजीमा सिफारिस भएको छ। यो हिसाबले अलिकति त्यही भएर विवाद भयो, त्यही भएर नै उजुरी गएको होला सायद। त्यो सही छ भने त्यो संशोधन हुनुपर्छ। गृहमन्त्री अब वामदेव गौतमले प्रहरी प्रशासन राम्रोसँग बुझेका छन्। अब आजभन्दा 15-20 वर्ष अगाडि नै एउटा आइजीलाई हटाएर अर्को आइजीलाई जुन राख्ने जुन खालको एउटा खेल उहाँकै पालाबाट सुरु भएको भनिन्छ। तर यसपटक उहाँले एकदम राम्रो काम गर्छु भन्नुभयो, तर त्यसमा व्यवहारमा देखिएन उहाँको बोली र व्यवहारमा। जस्तो हुन त उहाँलाई न्यायले कुनै अधिकार दिएको छैन, तर जो उहाँको मन्त्रालयमा सचिव हुनुहुन्छ सायद उहाँ मार्फत चाहिँ उहाँले आफ्नो स्वार्थ पुरा गरेको हुनुपर्छ जस्तो। प्रहरी एआइजी बढुवाको कुरा गर्दाखेरि अब 7वटा सिट खाली थियो, 13 जना प्रतिस्पर्धामा थिए। अब 13 जनालाई बढुवा नगरेसम्म यो कुनै न कुनै रूपमा यो विवाद आइरहन्थ्यो। त्यसकारण अब यो जोसुकै व्यक्ति सिफारिस भएको पनि यो विवाद त आउँथ्यो, तर कति निष्पक्ष मूल्याङ्कन भयो भन्ने कुरामा हामी जानुपर्छ। आइजिपी साहबले नि अलिकति अडान लिनु भएन गृहमन्त्रीको दबावमा भन्ने खालको कुरा बाहिर आएको छ। यतिखेर केही मान्छेहरूको सिफारिसमा उहाँले पनि यो मान्छे राम्रो मान्छेलाई सही भन्न सक्नु भएन कि भन्ने खालको कुरा आएको छ। यदि यस्तो हो भने अब आइजीलाई असहयोग गर्ने खालको परिपाटी सुरु हुनसक्छ प्रहरी सङ्गठनभित्र। राम्रो काम गर्नेहरू निरुत्साहित हुन सक्छन् यदि सही मूल्याङ्कन भएन भने। यसले यदि सही मूल्याङ्कन भयो भने त्यसको फाइदा हुन्छ प्रहरीले, आइजीलाई पनि प्रहरी सङ्गठनलाई पनि। सही रूपमा मूल्याङ्कन भएन भने त्यसको नकारात्मक असर हुन्छ सङ्गठनलाई पनि आइजी साहबलाई।
कुरो वरीयता क्रममा 2 नम्बरमा रहेका डीआईजी नारायण बस्ताकोटी र 7औं नम्बरमा रहेका डीआईजी गणेशराज राईको बढुवाको मात्र होइन, प्रक्रिया र नियतको हो। बस्ताकोटी र राई बढुवा सिफारिसमा नपरेर अन्याय त भयो नै, स्थापित हुन खोजेको प्रक्रिया पनि फेरि भताभुङ्ग हुने स्थिति देखिँदैछ। यस्ता हरकतले प्रहरी सङ्गठन बलियो बन्दैन, व्यावसायिक हुन सक्दैन। सङ्गठनको काममा भन्दा पनि जसरी भए पनि अकुत सम्पत्ति आर्जन गर्ने र शक्ति केन्द्रमा ब्रिफकेस पुर्याउने ध्याउन्नमै प्रहरी लाग्यो भने नेपालको शान्ति सुरक्षाको हविगत के होला? हवस् त, कार्यक्रम आजलाई यति नै। अर्को साता अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
Himalayan Online Service, your gateway to the information superhighway.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
अम्बे स्टिल्स, माथि चढ्दै, अघि बढ्दै।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि cement, alpha cement.
Vimto, seriously mixed up fruit.